तपाईँको विचारमा अब देश चाहिँ हाँक्ने हो भने यो देश कसले हाँक्नु सक्ला त?
अब देशले हाँक्न
तपाईँले पटक पटक पार्टी फेरि सक्नुभयो,
पार्टी पटक पटक भन्दा पनि म त किनभने म त्यहाँमाथि पछाडि माओवादीमा प्रवेश गर्दा गर्दै पनि मलाई अलिकति केमा चित्त बुझेन भने यत्रो 17,000 यत्रो माओवादी पार्टीले चाहिँ 17,000 मान्छेको बलिदान गरेर रगत बगाएर आएर पनि गएर चाहिँ आज यो देश बनाउने भनेर त्यत्रो अग्रपन्थी, त्यत्रो शक्तिशाली शक्ति देखाएर, त्यत्रो क्षमता देखाएर गएर चाहिँ एमाले पार्टीमा गएर चाहिँ केपी ओलीसँग गएर किनभने हात मिलाएर अब फेरि चिनु साटेर आफ्नो हँसिया हतौडाको चिनु केपी ओलीलाई, केपी ओलीको सूर्यको चिनु प्रधानलाई ल्याएको कुरामा म असन्तुष्ट रहेँ।
पार्टी एकता हुँदाखेरि तपाईँको चित्त बुझेन,
अब मेरो चित्त बुझेन। अब त्यत्रो सङ्घर्ष गरेर, त्यत्रो लडाइँ लडेर, त्यत्रो हजारौँ आमाका काखरीति, हजारौँ आमाका श्रीमतीका सिन्दुर पोचिए, त्यत्रो सङ्घर्ष गरेर आएको पार्टी आखिर त्यही एमालेसँग, त्यही काङ्ग्रेससँग, त्यही राजाभाइसँग निक्लिएर गएर त्यत्रो लडाइँ लड्नु, अब फेरि आएर चाहिँ तेरीमा लाने, अब फेरि उनीहरूले अल्मल्याउँदा, उनीहरूले झुक्क्याउँदा, उनीहरूले ढाँट्दा, फेरि ढाँटिएर
तपाईँको विचारमा गठबन्धन गर्नु भएन,
अब गठबन्धन, यो गठबन्धनले केही पनि गर्दैन।
केही पनि गर्दैन।
एकदम एकलौटी सङ्घर्ष गर्नुपर्छ, एकलौटी हिम्मत कसेर, एकलौटी हामीले साहस गरेर यो देशलाई त्यो निकास दिनका लागि, यो देशलाई किनभने लिडिङ गर्नका लागि, यो देशको लागि परिवर्तन दिनका लागि लागेर
पार्टीका मेयरहरूले काम गर्नु नसकेकोमा पहिलेकोले त्यति धेरै राम्रो गर्नु सकेन भन्छ यहाँको आम जनताहरूले। के काम चाहिँ राम्रो गर्यो त तपाईँको विचारमा मेयर साम्पाङले, अरूले गर्नु नसकेको?
अरूले गर्न नसकेको काम त हेर्नुहोस् न, यो ठुलो कुरा चाहिँ अरूले गर्न नसकेको काम। अब यत्रो 30-32 वर्षसम्म आँट गरेर ल्याउन नसकेको कोकाको पानी आज 98 दिनका दिन भित्राउन यिनले कसले सक्थ्यो होला न? कसको क्षमता पाउँथ्यो होला? 98 दिनका दिन यो धरानमा लिएर पानी भित्राउन सक्नु भनेको त नि कोकाको शिरबाट। त्यो चाहिँ सानो राम्रो राम्रो त्यो कुरा भनेको त हामी त हाम्रो सङ्घर्ष त हाम्रो त आन्दोलन त पानी खाने पानी खुवाउने आन्दोलन त हो नि पहिले त।
इतिहास रच्नुभयो। अहिले त प्रशस्ति छ नि होइन पानी तपाईँहरूकोमा?
के कुरा गर्नु, पानी मुलाको त अहिले त होला कता बिचमा कतै केही कसै टुटफुट बिग्रिनु लगेर के अरे पानी बढी यो पानी बढी आएर चाहिँ अब हिलो पस्नु, हिलोलाई रोक्नु, अब पाप चुडिनु भनेको कुरा अलग हो। पानी मुला चाहिँ अब चैत वैशाख जेठ असारमा पनि खडेरीमा पनि पानी मुलाको खाँचो छैन, ल खाँचो छैन
खाँचो छैन, खाँचो छैन। तपाईँहरूको अहिलेको अब अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँलाई कस्तो व्यक्ति लाग्यो तपाईँ?
हुनुहुन्छ हो। उहाँले किनभने उहाँले त्यो काम गर्ने क्षमताले उहाँ त एउटा सोचपोसले त्यहाँ गएर चाहिँ एउटा मन्त्री बनेर बस्नु, उहाँले त त्यो साँच्चै लुटाउने उहाँको देश त हामी सबैको हो, तर उहाँले चलाउन सक्नुहुन्न अबको नीतिमा, अबको नियममा। उहाँको किनभने दैया चल्दैन। उहाँ त किनभने अब बनले आइज आइज घरले राजा भनिसकेकी मान्छे हुनु हो, ऊ उम्मेदवारी चाहियो।
त्यत्रो प्रधानमन्त्रीलाई के भन्दै हुनुहुन्छ तपाईँ?
कस्तो कुरा गर्ने, प्रधानमन्त्री भनेर मात्रै भनेर हुन्छ?
कानुनको त ज्ञाता भन्छ त मलाई त।
83 73 74 वर्षकी मान्छे, 60भन्दा उकालो गएकाको यहाँ साँच्चै लौ त मैले शक्ति नै पुग्दैन, लेखेर हुँदैन यहाँ, किनभने लेखेर टेबलमा बसेर लेखेर मात्रै परिवर्तन भएन।
सुशीला कार्की प्रधानमन्त्री भएको जेनजी आन्दोलनबाट भएकोमा तपाईँहरू खुसी हुनुहुन्न?
खुसी छैन।
को चाहिँ बन्नुपर्छ त देशको प्रधानमन्त्री?
देशको प्रधानमन्त्री नि साँच्चै सोध्थ्यो भने यहाँ जसले जेसुकै भने पनि उहाँले अलिकति गल्ती नगरेको थियो भने पहिलामा बालेन शाह नै हो, दोस्रामा हर्क साम्पाङ नै होलो।
बालेन शाहले त खाएन नि त, लिएन।
र हो
मरिचमान जस्तो महान नेता बन्नु बालेन शाह, दोस्रोचोटि प्रधानमन्त्री त्याग्ने व्यक्ति
हो हो, तर उहाँले बिगारे, आफैले आफै पछि परे, उहाँको आफैले गल्ती गरे।
किन हर्क साम्पाङज्यूलाई दिएन होला त मामा?
हर्क साम्पाङलाई किन भनेदेखि यहाँ हर्क साम्पाङलाई नदिने कुरा चाहिँ भनेपछि यहाँ त किनभने यहाँ आदिवासी जनजाति के अरे यहाँ दलित महिला, यस्ता महिलाको मात्रै नेतृत्व गरेर उता कार्की भएकै सुशीला कार्की भएकाले, कार्की छेत्री बाहुन भएकाले मात्रै उनलाई दिएको, ऊ पनि उमेरले डाँडो काटेको, यहाँ त ठ्याप्पै नाख्ने भएर नदिएको।
तपाईँहरूलाई त नि पार्टीका साथीहरूले त केही गरेन भन्नुहुन्छ, सामाजिक सञ्जालमा चाहिँ विकास गर भन्नुहुन्छ।
बाबा उहाँहरू भनिहाल्नुहुन्छ नि, उहाँहरूले त किन उहाँहरू गर्नुहुन्न त, अनि यो पनि गरेको छैन भनेर उहाँहरूले त भने उहाँ त काम नगर्ने मान्छे हो नि त नि। उहाँ त लेखेका भरले, अब अल्छी गरेका भरले, अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश सबै श्रम गरी सबै मिली बनाउँ यो देश भनेर भन्ने खालको नाराहरू छन् हामीसँग, हर्क साम्पाङले निर्माण गरेका नाराहरू।
एक्लै हुँदैन, एक्लै यो पार्टी जाति धर्म लिङ्ग वर्गले गर्दाखेरि आज देश टुक्रिया टुक्रा टुक्रा भयो।
पार्टीभन्दा माथि त देश छ नि,
पार्टीभन्दा माथि देश हो, चन्द्र सूर्य त बुझ्नुपर्छ, पार्टीभन्दा माथि देश हो।
चन्द्र सूर्य भएको झन्डा तपाईँहरूले पनि बुझ्नुपर्छ। नेपालको सबैभन्दा भ्रष्टाचारी नेता भनेर कसलाई चिन्नुहुन्छ तपाईँहरू त? अब
भ्रष्टाचारी नेता भने नेपालको केपी ओली हुन्, केपी ओली।
केपी ओली है।
किनभने हामीले देखेर पायौँ।
त्यति धेरै केपी ओलीले भ्रष्टाचार गर्दा गर्दा पनि सिमाना पनि बेच्ने केपी ओली नै हो, टनकपुर बेच्ने पनि केपी ओली नै हो।
र त यहाँका हो त नि बाबा,
तर पनि जनताहरूले केपी ओली I love you भन्नु त हिजो पनि भक्तपुरमा कस्ता छ जनता?
बाबा भनौँ जनता अझै भुङ्ला त, अझै लङ्गडा, मुख खुट्टा भइभयो लङ्गडा, मुख भइभयो लाटा, आँखा भइभयो अन्धा, कान भइ बहिरै छन् अझै पनि लोक कुनाकानीमा जनता। ती सबै त्यो बुद्धि भएर बल खेरको साउ भएर ब्याज खेर हो भने ती बुद्धि नभएका मान्छेले जे गर्दा पनि हुन्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित किराँती उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ। उहाँ चाहिँ अब ज्येष्ठ नागरिक हुनुहुन्छ, अब मेयर हर्क साम्पाङज्यूको दिल्ली श्रमदाता पनि भनेर उहाँलाई चिनिन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
ल मेरो पनि अब एकदम यो मिडियालाई मलाई एकदम स्वागत छ। मेरो पनि मेरो दानबहादुर घिमिरे विश्वकर्मा पनि हो नि म फेरि घिमिरे विश्वकर्मा हो।
तपाईँको नाम दानबहादुर घिमिरे, विश्वकर्मा पनि ए खुलेर भन्नुहुन्छ है।
म त त्यसरी प्रष्ट खुलेर भन्ने मान्छे, मसँग त लुकाउने छपाउने।
तपाईँहरू हिजोसम्म त श्रमदाता हुनुहुन्छ, अब त कार्यकर्ता भन्नु मिल्छ मिल्दैन?
अब कार्यकर्तै अब भन्दा त म सल्लाहकार हुँ, नगरकै भन्दा पनि हुन्छ।
हजुर
अब सम्बिर तामाङ अध्यक्ष, अब त्यस्तै सदस्य, उपाध्यक्ष, सचिव यस्तै राखेर मलाई सल्लाहकार राखेर हामी 3-4 जना बुढाहरूलाई सल्लाहकारमा हामी प्रवेश गरेका छौँ।
हजुर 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 हजुर। वास्तवमा भन्नुपर्दा तपाईँहरूको पार्टी खोल्नुभयो श्रम संस्कृति पार्टी, नाम चाहिँ खतरा राख्नुभयो।
पार्टी के भन्नु अब न अब नयाँ नौलो राख्नु पऱ्यो नि त। अब पार्टी त उही खालको उही किसिमको उही त्यो नेतृत्वको राखेर त फेरि अब परिवर्तन गर्नुपर्छ।
तर तपाईँ त दुई चारवटा पार्टी त पहिले नै तपाईँले पनि त फेरिसक्नु भएको रहेछ नि त होइन?
मैले फेरेको फेरि दुई चारवटा भन्दा पनि म काङ्ग्रेस त म जान्दिनँ, नभएको कुरा गर्दिनँ, सुनेको मात्रै हो।
हजुर।
म एमाले पार्टीमा चाहिँ अब यसो कार्यकर्ता चाहिँ होइन, म त्यसलाई चाहिँ समर्थन गर्दै आएको, भोट हाल्दै आएको।
त्यत्रो पार्टीको झोला बोक्नुभयो, अन्तिममा चाहिँ फेरि मेयर साम्पाङज्यूकोमा कसरी आउनुभयो? पुरानो पार्टीहरूबाट किन तपाईँलाई चित्तबुद्धो लागेन र पटक पटक पार्टी फेर्नुहुन्छ?
अब किनभने मलाई र भनेपछि म त्यहाँपछि फेरि म किन भन्नु चाहन्छु, त्यहाँपछि त्यो एमालेको लाई सघाउँदै सघाउँदै आउँदा पनि फेरि अब 2052 साल फागुन 1 गतेका दिन माओवादीले जनयुद्ध घोषणा गर्यो रोल्पाबाट रछ भन्ने सुन्यो पछाडि, त्यो त फेरि पछाडि, पहिले हामीलाई थाहा थिएन।
हजुर हजुर हजुर
अनि गर्दै गर्दै 4 वर्ष जङ्गलमा उसले जीवन बितायो, समय बितायो।
हजुर।
समय बिताएर 56 सालमा फेरि फेलमा उत्रिएर जिल्ला जिल्ला, गाउँ गाउँ, टोल टोल सङ्गठन बनाउँदै हिँडेका बेलामा ऊ आएर माओवादी पार्टी आएर अब फेरि बदलेर एमाले पार्टी यस्तै हो त्यस्तै हो, राजतन्त्रको अन्त्य गर्नुपर्छ, गणतन्त्रको घोषणा गर्नुपर्छ, समानुपातिक निर्वाचन प्रणाली गर्नुपर्छ, अब किनभने सबैले अधिकार पाउनुपर्छ भनेर ऊ अग्रपन्थी भएर आउँदाखेरि त्यस बेला म पनि बुझ्न सफल भएँ।
तपाईँ पनि धमिलो पानीमा माछा मार्नु जानुभयो माओवादीमा, केही पद पाइन्छ कि भनेर लिप्त भएर
होइन, पदको कुरा त पद चाहिँ मलाई त फेरि पदमा चाहिँ फेरि लोभिन्छ, पदमा चाहिँ अब ऊ हुन्छ, कुर्सीमा लोभिन्छ भन्ने खालको कुरा चाहिँ मसँग चल्दैन।
चल्दैन।
म चल्दैन, म त्यो लोभ लालचामा, म पहिलेदेखिकै लोभ लालचामा म त्यो आशामुखी बन्नु हुँदैन भन्ने खालको मान्छे म।
तपाईँको विचारमा अब देशै हाँक्ने हो भने यो देश कसले हाँक्नु सक्ला त?
अब देशले आफ्नो
तपाईँले पटक पटक पार्टी फेरिसक्नुभयो,
पार्टी पटक पटक भन्दा पनि म त किनभने म त्यहाँमाथि पछाडि माओवादीमा प्रवेश गर्दा गर्दै पनि मलाई अलिकति केमा चित्त बुझेन भने यत्रो 17,000 यत्रो माओवादी पार्टीले चाहिँ 17,000 मान्छेको बलिदान गरेर रगत बगाएर आएर पनि गएर चाहिँ आज यो देश बनाउने भनेर त्यत्रो अग्रपन्थी, त्यत्रो शक्तिशाली शक्ति देखाएर, त्यत्रो क्षमता देखाएर गएर चाहिँ एमाले पार्टीमा गएर चाहिँ केपी ओलीसँग गएर किनभने हात मिलाएर अब फेरि चिनु साटेर आफ्नो हँसिया हतौडाको चिनु केपी ओलीलाई, केपी ओलीको सूर्यको चिनु प्रचण्डलाई ल्याएको कुरामा म असन्तुष्ट रहेँ।
पार्टी एकता हुँदाखेरि तपाईँको चित्त बुझेन।
अब मेरो चित्त बुझेन। अब त्यत्रो सङ्घर्ष गरेर, त्यत्रो लडाइँ लडेर, त्यत्रो हजारौँ काखृति हजारौँ आमाका श्रीमतीका सिन्दुर पोचिए, त्यत्रो सङ्घर्ष गरेर आएको पार्टी आखिर त्यही एमालेसँग, त्यही काङ्ग्रेससँग, त्यही राजाभाइसँग निक्लिएर गएर त्यत्रो लडाइँ लड्नु, अब फेरि आएर चाहिँ तेरैमा लाने, अब फेरि उनीहरूले अल्मल्याउँदा, उनीहरूले झुक्क्याउँदा, उनीहरूले ढाँट्दा, फेरि ढाँटिएर
तपाईँको विचारमा गठबन्धन गर्नु भएन,
अब गठबन्धन, यो गठबन्धनले केही पनि गर्दैन।
केही पनि गर्दैन।
एकदम एकलौटी सङ्घर्ष गर्नुपर्छ, एकलौटी हिम्मत कसेर, एकलौटी हामीले साहस गरेर यो देशलाई त्यो निकास दिनका लागि, यो देशलाई किनभने लिडिङ गर्नका लागि, यो देशको लागि परिवर्तन दिनका लागि त्यस तरिका।
मामाश्री, पछिल्लो समयमा तपाईँ श्रमदानमा देखिँदैन नि, म
अहिले त म के छ भने अहिले मेरो श्रीमती यो साउन 24 गते प्रेसरले हानेर लडो लास्ट भागागाडी, यो पिरियडमा म केही 1-2 महिना म ग्याप रहेको छु।
ग्याप रहनु भएको छ।
म ग्याप रहेको छु त मैले त्यो ग्याप रहने कायदा चाहिँ म सेलाएर होइन,
हर्क साम्पाङज्यूको पार्टीको सदस्यता त त्याग्नु भएन नि,
म त्यो त मेरो प्राण छ हुँदैन, मेरो जिन्दगी छ हुँदैन नि, मलाई त्यति चित्त बुझेको छ। चित्त बुझ्न त पाउँछ नि, अब खुसी हुन त पाइयो नि त।
हर्कवाद त्याग्नुहुन्न होइन तपाईँ?
म त त्यागी।
किन तपाईँले यति धेरै हर्क साम्पाङलाई मन पराउनु भयो?
हर्क साम्पाङको नीति नै राम्रो, हर्क साम्पाङको चाहिँ दिमागै राम्रो, हर्क साम्पाङ चाहिँ किनभने उहाँको शक्ति नै किनभने शक्ति नै ज्यादै उत्साहता राम्रो लागेर।
पार्टीका मेयरहरूले काम गर्नु नसकेकोमा पहिलेकोले त्यति धेरै राम्रो गर्नु सकेन भन्छ यहाँको आम जनताहरूले। के काम चाहिँ राम्रो गर्यो त तपाईँको विचारमा मेयर साम्पाङले, अरूले गर्नु नसकेको?
अरूले गर्न नसकेको काम त हेर्नुहोस् न, यो ठुलो कुरा चाहिँ अरूले गर्न नसकेको काम। अब यत्रो यत्रो 30-32 वर्षसम्म आँट गरेर ल्याउन नसकेको कोकाको पानी आज 98 दिनका दिन भित्राउन यिनले कसले सक्थ्यो होला न? कसको क्षमता पाउँथ्यो होला? 98 दिनका दिन यो धरानमा लिएर पानी भित्राउन सक्नु भनेको त नि कोकाको शिरबाट। त्यो चाहिँ सानो राम्रो राम्रो त्यो कुरा भनेको त हामी त हाम्रो सङ्घर्ष त हाम्रो त आन्दोलन त पानी खाने पानी खुवाउने आन्दोलन त हो नि पहिले त।
इतिहास रच्नुभयो। अहिले त प्रशस्ति छ नि होइन पानी तपाईँहरूकोमा?
के कुरा गर्नु, पानी मुलाको त अहिले त होला कता बिचमा कतै केही कसै टुटफुट बिग्रिनु लगेर के अरे पानी बढी यो पानी बढी आएर चाहिँ अब हिलो पस्नु, हिलोलाई रोक्नु, अब पाप चुडिनु भनेको कुरा अलग हो। पानी मुला चाहिँ अब चैत वैशाख जेठ असारमा पनि खडेरीमा पनि पानी मुलाको खाँचो छैन, ल खाँचो छैन।
खाँचो छैन, खाँचो छैन। केही ठाउँमा त अस्ति नै अनि मिडियाहरूले पनि त लियो त धरानमा पानी पुगेन, पानी आएन भनेर।
अब त्यो मिडियाले लियो त त्यो विरोधीले लिएको, विरोधीले लिएको, त्यो विरोधीले लिएर यो केही हुनेवाला छैन।
तपाईँकोमा प्रशस्त छ।
मेरो प्रश्न छ, मेरो 11
तपाईँको त 17 हो कि 11 हो? 11। कोका 1 2 नै 11 र 17मा आयो, प्रशस्ति छ।
11 मेरो 11 नम्बर वडामा म मेरो बसोबास।
कसैले नसकेको मेयर साम्पाङले काम गर्यो होइन।
र मेयर साहबले नसकेकै काम गर्दैछ। ल अहिले लोक काम स्वतन्त्र नागरिक समाजको जतिको हर्क साम्पाङ समूहको जतिको काम त नि कसले गर्न सक्छ? 753 गाउँपालिकाका मेयरको
मामा हिजो त धेरै गाली गर्नुहुन्थ्यो तपाईँहरूले, अब तपाईँहरूको पनि पार्टी भयो नि, अब त तपाईँहरूलाई पनि झोले भन्ला।
भन्दा किनभने हामीलाई झोले त भन्ने त भनिराखेको छ नि, पुच्छर भनिराखेका छन् हामी भनेर हामी त्यो टेरै पो हो, पुच्छर पनि भनिराखेका छन्। मलाई पनि अब यसो त्यसो कोही कोहीले पहिले पहिले यहाँ हर्क साम्पाङको पुच्छर कता हिँडेछ कता डुलेछ भन्थे अरे म खुन्जी चाहिँ होइन। अनि अर्कोले अरूले लिएर मलाई तपाईँलाई त यसो यसो भन्दा रहेछन् भन्ने भन्न दिनुहोस् न।
हजुर, तपाईँ खुसी नै हुनुहुन्छ नि?
के को बिखुसी त हामी बिखुसी हुँदै हुन, हामी विरोध गर्दै गर्दै हुन, हाम्रो क्रान्ति, हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष भनेको यहाँ पार्टीसँगको सङ्घर्षै होइन। हामी त यहाँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा अनेका राजपा यिनीहरूसँग लडाइँ होइन हाम्रो स्वतन्त्र नागरिकसँग। हामी त इन्डिया र चाइनासँगको लडाइँ लड्दैछौँ। यो खेलाची होइन, हामी खेलाची तरिकाले लडेका छैनौँ। म एउटा बुढो मान्छे, एउटा किनभने अलिकति हुन त मभन्दा बुढो मान्छे त काजी गुरुङ हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, तर उहाँभन्दा लगत्तै पछाडिको बुढो मान्छे चाहिँ मै हुँ।
हजुर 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 हजुर।
ल
तपाईँहरूको युद्ध नेपालको पार्टीहरूसँग भएन, चाइना र इन्डियासँग
इन्डिया र चाइनासँगको हाम्रो चाहिँ प्रतिस्पर्धा हो, विकासको प्रतिस्पर्धा हजुर।
विकासको प्रतिस्पर्धा, यो सम्भव कतिको छ त? सम्भव कतिको छ?
सम्भव त यो किनभने अब सबै जुट्दै पनि छौँ र अझै पनि जुट्छौँ, सम्भवै सम्भव छ। ल यो का
तपाईँहरूको अहिलेको अब अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँलाई कस्तो व्यक्ति लाग्यो तपाईँ?
हुनुहुन्छ हो। उहाँले किनभने उहाँले त्यो काम गर्ने क्षमताले उहाँ त एउटा सोचपोसले त्यहाँ गएर चाहिँ एउटा मन्त्री बनेर बस्नु, उहाँले त त्यो साँच्चै भने उहाँको देश त हामी सबैको हो, तर उहाँले चलाउन सक्नुहुन्न अबको नीतिमा, अबको नियममा। उहाँको किनभने दैया चल्दैन। उहाँ त किनभने अब बनले आइज आइज घरले राजा भनिसकेकी मान्छे हुनु हो।
उमेरदारी चाहियो।
त्यत्रो प्रधानमन्त्रीलाई के भन्दै हुनुहुन्छ तपाईँ?
कस्तो कुरा गर्ने, प्रधानमन्त्री भनेर मात्रै भनेर हुन्छ?
कानुनको त ज्ञाता भन्छ त मलाई त।
83, 73, 74 वर्षकी मान्छे, 60भन्दा उकालो गएकाको यहाँ साथीहरू त मैले शक्ति नै पुग्दैन, लेखेर हुँदैन यहाँ, किनभने लेखेर टेबलमा बसेर लेखेर मात्रै परिवर्तन भएन।
सुशीला कार्की प्रधानमन्त्री भएको, जेनजी आन्दोलनबाट भएकोमा तपाईँहरू खुसी हुनुहुन्न?
खुसी छैन।
को चाहिँ बन्नुपर्छ त देशको प्रधानमन्त्री?
देशको प्रधानमन्त्री नि साँच्चै सोध्थ्यो भने यहाँ जसले जेसुकै भने पनि उहाँले अलिकति गल्ती नगरेको थियो भने पहिलामा बालेन शाह नै हो, दोस्रामा हर्क साम्पाङ नै होलो।
बालेन शाहले त खाएन नि त, लिएन।
र हो
मरिचमान जस्तो महान नेता बन्नु बालेन शाह, दोस्रोचोटि प्रधानमन्त्री त्याग्ने व्यक्ति
हो हो, तर उहाँले बिगारे, आफैले आफै पछि परे, उहाँको आफैले गल्ती गरे।
किन हर्क साम्पाङज्यूलाई दिएन होला त?
हर्क साम्पाङलाई किन भनेदेखि यहाँ हर्क साम्पाङलाई नदिने कुरा चाहिँ भनेपछि यहाँ त किनभने यहाँ आदिवासी जनजाति के अरे यहाँ दलित महिला यस्ता महिलाको मात्रै नेतृत्व गरेर उता कार्की भएकै सुशीला कार्की भएकाले, कार्की छेत्री बाहुन भएकाले मात्रै उनलाई दिएको, ऊ पनि उमेरले डाँडो काटेको, यहाँ त थ्याप्ते नाखे भएर नदिएको।
तपाईँले जातीय कुरा गर्नु मिल्छ र? जातीय कुरा
र त अब त्यो भएर जातीय कुरा त यहाँ अझै पनि चलिरहेको छ नि त, चल्ने ठाउँमा त हामीलाई पो जातीय कुरा गर्न मिल्दैन। हामीलाई त जातीय कुरा जातमा दुई जात हो विश्वमा दुई जात मात्रै हो, छोरो मान्छे र छोरी मान्छे मात्रै हो जात, महिला र पुरुष दुई जात बनाएको सृष्टिमा पहिले भगवान्ले, पछाडि बनाइएका जातहरू यो जातले सबैलाई अब यहाँ हेर्नुहोस् त, अब जातीय भेदभाव, वर्गीय भेदभाव, लिङ्गीय भेदभाव, क्षेत्रीय भेदभाव, यति यो भेदभाव हुन यो तोड्न बित्तिकै यो देश जुरुक्कै उठ्छ।
महिला र पुरुष, हजुर महिला र पुरुष। अहिलेसम्ममा धरानमा धेरै मेयरहरू बन्नुभयो पार्टीको, अब होइन स्वतन्त्र पार्टीको बाटो हर्क साम्पाङज्यू हुनुहुन्छ होइन। तपाईँहरूको अब भनौँ न हर्क साम्पाङज्यू चाहिँ अहिले स्वतन्त्र बाटो मेयर भए पनि अहिले उहाँ पनि संसदीय पार्टीको बन्नुभयो।
अझ त बन्नुभयो त पार्टी
अहिलेसम्ममा सबैभन्दा राम्रो काम गर्ने मेयर छान्नु पर्यो भने तपाईँ कसलाई छान्नुहुन्छ?
सबैभन्दा राम्रो बेहेर काम गरेर, किनभने म अहिले उहाँसँग जोडिएकोले मात्रै होइन, अहिले तत्कालै, किनभने म नजोडिएको थिएँ भने पनि हर्क साम्पाङै हो यहाँ त्यो साथीहरू त भने देशको विकास गर्ने।
तपाईँहरूलाई त नि पार्टीका साथीहरूले त केही गरेन भन्नुहुन्छ, सामाजिक सञ्जालमा चाहिँ विकास गर भन्नुहुन्छ।
बाबा उहाँहरू भनिहाल्नुहुन्छ नि, उहाँहरूले त किन उहाँहरू गर्नुहुन्न त, अनि यो पनि गरेको छैन भने उहाँहरूले त भने उहाँ त काम नगर्ने मान्छे हो नि त नि, उहाँ त लेखेका भरले, अब अल्छी गरेका भरले, अब हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश सबै श्रम गरी सबै मिली बनाउँ यो देश भनेर भन्ने खालको नाराहरू छन् हामीसँग, हर्क साम्पाङले निर्माण गरेका नाराहरू। त एक्लै हुँदैन, एक्लै यो पार्टी जाति धर्म लिङ्ग वर्गले गर्दाखेरि आज देश टुक्रिया टुक्रा टुक्रा भयो।
पार्टीभन्दा माथि त देश छ नि,
पार्टीभन्दा माथि देश हो, चन्द्र सूर्य त बुझ्नुपर्छ, पार्टीभन्दा माथि देश हो।
चन्द्र सूर्य भएको झन्डा तपाईँहरूले पनि बुझ्नुपर्छ।
यो देशलाई हामीले कदर गर्नुपर्छ, यो देशलाई अँगाल्नुपर्छ, यसलाई यो देश बचाउनका लागि अब हामी तपाईँ सबै लाग्नु।
मामाश्री अब तपाईँ त वृद्ध हुनुहुन्छ होइन, अब तपाईँले भनिहाल्नुभयो अघिको प्रधानमन्त्रीलाई त वनले आइज आइज घरले बाई बाई गर्दैछ
दादा भनिसकेको छ, अब तिनले के गर्छन् यहाँ?
भनिसक्नुभयो। अब यो
बरु के गरिराख्नु भएको थियो।
6 महिनापछि चुनाव भयो भने तपाईँहरूको पार्टीले कति सिट जित्ला जस्तो लाग्छ तपाईँलाई?
अब सिटको लागि अब कति हो, कति जनताले बुझ्छन्, अब त्यहाँका कार्यकर्ता नेताले कति बुझ्छन् अहिले तत्कालै भन्न सकिनँ। भर्सक यो अहिलेको प्लेटमा सम्झिँदा सिट भन्ने खालको कुरा भर्सक जित्ने हुन्छ, नभए पनि सिट चाहिँ पर्सती नै लिएर छोड्छ। ल त्यति मान्छे उठ्छ खालको।
होइन, दलीय व्यवस्थामा त फेरि सिट नभई त प्रधानमन्त्री बन्नु सकिँदैन नि, हुँदैन नि त।
सिट नभई माथि हुँदैन, चुनावबाटै जानुपर्छ, सिटबाटै जानुपर्छ।
त्यो त थाहा होला नि तपाईँहरूलाई। हिक्काएर हान्नु पऱ्यो नि, हिक्काएर हान्नु पऱ्यो नि होइन? फेसबुक स्ट्याटस लेखेर पनि त सिट आउँदैन।
सिट आएन भने जे हुन्छ त्यही हुन्छ। अब हर्क साम्पाङलाई धरानमा कसले छोड्ने होइन नि, धरानमा जसले जेसुकै गरे हर्क साम्पाङै हो, उनले धरानबाटै क्रान्ति सङ्घर्ष गरेको हो।
धरानमा हर्क साम्पाङज्यूले किल्ला गारेकै हो त,
एकदम धरानमा त यहाँ कसले खोक्नै पर्दैन, बोल्नै पर्दैन। कस्तो कुरा गरेको गाडो अब त्यो बुझिँदैन। आज जति विरोध गर्छन् त्यति हाम्रा अब उपभोक्ता बढेका छन्, पब्लिक बढेका छन्, समर्थक बढेको छ, घटेका छैनौँ हामी।
समर्थक बढेको छ,
जति विरोध गर्छन् अब विरोधीहरू त्यति बढ्छन्, अनि हामीलाई के आपत्ति छ? हामीले त किनभने हाम्रो त किनभने मद्दत पुर्याएकै छन्, टेवा पुर्याएकै छन्, हर्कै साम्पाङले मात्रै भए त यत्रो परिवर्तन त हुँदैन थियो।
हुँदैन, जनता साथमा छ।
जनता साथमा छ, जनता भएपछि के डर?
तपाईँको विचारमा यो देश परिवर्तन गर्नु नदिने नेताहरू कुन पार्टीमा चाहिँ धेरै भयो?
अब यो नेता भनेपछि परिवर्तन हुन नदिने भनेको काङ्ग्रेस एमाले हो, काङ्ग्रेस एमाले नै हो।
काङ्ग्रेस एमाले।
ल म ठोक्का दिन्छु, म त पहिलेदेखि यिनलाई चिनेको व्यक्ति हुँ।
नेपालको सबैभन्दा भ्रष्टाचारी नेता भनेर कसलाई चिन्नुहुन्छ तपाईँहरू त? अब
भ्रष्टाचारी नेता भने नेपालको केपी ओली हुन्, केपी ओली।
केपी ओली है।
त्यो किनभने हामीले देखेर पायौँ।
त्यति धेरै केपी ओलीले भ्रष्टाचार गर्दा गर्दा पनि सिमाना पनि बेच्ने केपी ओली नै हो, टनकपुर बेच्ने पनि केपी ओली नै हो।
र त यहाँका जन हो त नि बाबा,
तर पनि जनताहरूले केपी ओली I love you भन्नु त हिजो पनि भक्तपुरमा कस्ता छ जनता?
बाबा भनौँ जनता अझै भुङ्ला त, अझै लङ्गडा, मुख खुट्टा भइभयो लङ्गडा, मुख भइभयो लाटा, आँखा भइभयो अन्धा, कान भइ बहिरै छन् अझै पनि लु कुनाकानीमा जनता। ती सबै त्यो बुद्धि भएर बल खेरको साउ भएर ब्याज खेर हो भनेपछि बुद्धि नभएका मान्छेले जे गर्दा पनि हुन्छ। अब समय बुझ्नुपर्छ पर्दैन? समयले के ल्यायो? अब समय कहाँ आउँदैछ? समयले के खोज्न खोजेको छ? हो केपी ओलीका पालामा उहाँले पनि, किनभने आज 46 सालको चुनावमा एउटा चिलाउनेको ठुटो उठाउँदा पनि, कार्यकर्ता भनेर उठाउँदा पनि त्यसले समेत जितेको महसुस छ हामीलाई।
रावण देश परिवर्तन गर्न सकेन,
के गरौँ? खोइ परिवर्तन कसरी देश के गर्यो? देश बेचे त उनीहरूले त लाउरा बेचे, धनुषा बेचे, पेरु बेचे, टनकपुर बेचे, मूर्ति बेचे, के अरे कालापानी लिपुलेख बेचे, अझ सम्पत्तिका मालिक उनीहरू भए, टनकपुर बेचे, सम्पत्तिका मालिकहरू त उनीहरू त हुन्, हामी त होइन।
टनकपुर बेचे। तर मामाश्री केपी ओलीको अस्ति घर जलाउँदा पैसा त जलेन नि, किताबको बुकहरू जलो नि,
त्यहाँ त्यो धर्म रह्यो, पैसा जलाउनु ठिक पनि होइन।
पैसा कता राख्यो त केपी ओलीले?
अब कता कता लगो के गर्यो त्यो, अब उसको अब कति ट्याक्टिसल थियो, कति क्षमता थियो, अब हरे गरेर साँच्चै लौ त भने अब केपी ओली अब कति बाटो रहेछ त बाटाका लागि त हेर्नु त। शेरबहादुर देउवाका त्यो बुढाबुढीलाई तानेर ल्याएर बाटामा जेन्जीहरूले पक्रेर लिएर अब घिसारेर कुटेको हामीले देख्यौँ।
शेरबहादुरको घरभित्र देख्नु भएन, घर 24 घन्टामा घर जलिसक्दा नि पैसा जलिसकेन।
केसम्म भने शेरबहादुरले भने अब मलाई दिशा आउनलाई चाँदीका के अरे टोइलेटमा गएर दिशा बस्दा पनि मलाई त्यति छिटो आउँदैन थियो होला, मलाई कुटी कुटी मेरो गुहो निकालेको छ जेन्जीले भनेर उहाँले भनिरहेका छन्। कुटी कुटी उसमा छेरामा अरे त्यो छेरापी के भने त्यो उसमा त्यस्तामा कुटी कुटी मेरो गुहो निक्लिएको छ भनेर भनेको छ उनले। म छोड्छु, जेन्जीलाई छोड्छु सम्म पनि भनेको छ र त्यो हामीले सुनिरहेका छौँ।
ती पैसा कहाँबाट आयो अकुत सम्पत्ति?
ती पैसा सबै नेपाली जनताबाट गएका, नभए कहाँका लाउरे हुन् ती? यी त कुन देशका लाउरे हुन्? यिनको पिल्सिङ कति छ? यी त हामी यिनीहरूको पेसा त हामी पर छौँ, सबै हाम्रो पैसा हो। ल सबै हामी यो एकदम छातीमा हात राखेर हामीले अर्पण गर्छ, पैसा सबै नेपाली जनताको।
मामा नि यति भ्रष्टाचारी हुँदा हुँदा पनि पुरानो पार्टीलाई किन जनताहरूले त्याग्नु सकेन?
बाबा के गर्नु अब कसैलाई त
यत्रो विषम परिस्थितिमा पनि कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरूको गुणगान गाए।
गुणगान, किनभने अब यो धेरै छैनन्। अब यहाँ उनीहरूले कक्करलाई सेवा पुर्याएको छ, कक्करलाई चाहिँ माया गरेको छ, ती माया गर्ने मान्छे मात्रै छन्, कुरा नबुझ्ने पशु भनेका। उनीहरूलाई के के फाइदा दिएको छ, के के जागिर खुवाएको छ, यिनले गरेको हो भन्ने खालको महसुस कसरी भएको छ? त्यस तरिकाले आज भनेपछि कुरा बोल्ने मान्छे जति, समयलाई चिन्ने मान्छे जति उनीहरूका अब हुँदैनन्।
तपाईँहरू अहिले तपाईँहरूको सत्ता छ, दम्बको साथ बोल्नुहुन्छ, पछि धरानमा अरू पार्टीले मेयर जित्यो भने तपाईँहरू यसरी दम्बको साथ बोल्ने हिम्मत छ?
होइन, हामी त हामी हारे पनि गर्छौँ, जिते मात्रै होइन, हार्दा पनि हामीले लडाइँ लडेकै मान्छे हौँ, हारे पनि हाम्रो ठाउँ बनाउनु, हारे पनि सरौँदैन, हामी गरेर छाड्छौँ।
हारे पनि श्रमदान हुन्छ, हारे पनि श्रमदान हुन्छ।
ल त्यो हारेपछि हामी सेलाएर बस्छौँ र हामी त त्यस्तो आँट र त्यत्रो हिम्मत गरेर सुरु गरेको छ। यहाँ
वास्तवमा भन्नुपर्दा अब देश चाहिँ बनाउने हो भने, देशै परिवर्तन गर्ने हो भने देशको प्रधानमन्त्री चाहिँ को बन्नुपर्छ?
देशको प्रधानमन्त्री पहिलामा जसले जेसुकै भने पनि देशको प्रधानमन्त्री हर्क साम्पाङै हुनुपर्छ। यो देश बदल्ने हो भने, यो देशलाई परिवर्तनतिर मोड्ने हो भने।
बालेनले खाएन अब हर्क साम्पाङ,
बाबा त्यो बालेन त बालेन त खोइ छक्क पर्नु, यसपालि त सुशीला कार्कीलाई समर्थन गर्दैखेरि बुझिहाल्यो नि।
कठपुतली हो त।
कठपुतली एकदम प्रष्ट कठपुतली हुन् के हमारा बालेन शाह भनेको। हामीले एकदम उहाँलाई मूल्याङ्कन गरेको थियो।
ऊ काम त ऊ गर्न सक्दैनन् धेरै धेरै, तर पनि समय बुझेर जे भए पनि त्यो 3 लाख महिनाको 3 लाख 4 लाख पैसा खाँदै गरेको मान्छे आएर अब देश बनाउनुपर्छ भनेर लागेको थियो।
पैसा त चाहिँदैन नि, 25 अर्बको मालिक अरे बालेन शाह, 80 बिघा 100 बिघा जमिन छ हो।
कुरो खालमा ऊ त ठुलो, किनभने आर्थिक अवस्था उसमा धेरै छ, आर्थिक संरचनाहरू मालिक छ आर्थिक। ऊ त शाह खालको राजा महाराजा शाह खाल हौ, शाहवंशी खाल।
राजा राजा महाराजाहरू
अनि उनीहरू त फेदैदेखिका जरैदेखिका उनीहरू पलाएका मान्छे हुन्। हर्क साम्पाङको के छ?
मधेसे शाह।
हर्क साम्पाङ के हुन्? अब यस्ता खालका मान्छे जिउ छान्ने, भ्रष्टाचार नगर्ने, जनतालाई माया गर्ने व्यक्ति नेपालमा बनाउनु पर्छ।
तपाईँले अब मरिन्जेल हर्क साम्पाङलाई बोक्नुहुन्छ होइन?
म त हर्क
अरू पार्टीमा जाने सम्भावना कतिको छ मामा? अरू पार्टीमा तपाईँ सदस्यता लिने सम्भावना कतिको छ?
म मेरो प्राण छ भने मैले ल्याइदिन्न, म बरु न्युट्रल बस्छु, ए बस्न पाइँदैन।
बाँचिन्जेल हर्क साम्पाङको पार्टीमा
बाँचिँदैन। हर्क साम्पाङको भिजन बिना हाम्रो भिजनले उसलाई त्यतिको बनायौँ, उसको भिजनले हामीलाई यतिको बनायो।
तपाईँलाई हर्क साम्पाङज्यूको कार्यकर्ता भन्दा खुसी नै हुनुहुन्छ।
म एकदम राम्रो राम्रो गदगद त्यति हँसिलो हर्षित छ मलाई।
पछि धरानमा अर्कै मेयर आए पनि तपाईँ जानुहुन्न होइन?
म जान्न, म के जान्थेँ त्यो मेयरको बुढा हो आज जान्न म, कस्तो कुरा गर्छु भन्नु
तपाईँलाई सबैभन्दा मन परेको गुण चाहिँ के छ हर्क साम्पाङमा?
बाबा। यो परिवर्तनको उहाँसँग भिजन रहेछ क्या, समय बदल्ने खालको त्यस्तो खालको नीति रहेछ। नभए कसले ल्याएको थियो आज यस्तो श्रमदानको आकलन?
लहर।
कसले ल्याएको थियो?
माओवादी साथीहरू त के भन्नुहुन्छ भने हामीले त सङ्कटकालमै श्रमदान गरेको भन्छ
गरेर खोइ खालो सारे त म पनि माओवादी नै हो नि त नि, टुङ्गो लाउन सको बिचमा बिउ त छरेकै हो भन्नु।
पूर्व माओवादी।
अस्ति प्रचण्ड यहाँ आउँदा पनि त हाम्रो मेयरलाई यहाँ मेयर बनाइसकेपछि, हर्क साम्पाङलाई मेयर बनाइसकेपछि आएर उहाँले पनि त समर्थन गरेर जानुभएको नि त। लु माओवादीले गर्ने नि त हर्क साम्पाङले पनि ल्याइदिनु पर्ने भनेकै छ उहाँले। हामीले हाम्रा कानले सुनेका छौँ।
तपाईँहरूले हर्क साम्पाङ श्रमपिता भनेर स्वीकार्नुहुन्छ,
स्वीकार हामी श्रमपिता भनेपछि अरू कोही पनि छैन नेपालमा।
अरू विरोधीले नस्वीकारे भने
नस्वीकार्नु हुन्छ, नस्वीकार्नु स्वीकार्नु पर्दैन।
के चेतावनी दिन चाहनुहुन्छ विरोधीहरूलाई?
विरोधीहरूलाई यदि विरोधीको यो देश हर्क साम्पाङको समूहको मात्रै होइन, बालेन शाहको मात्रै होइन, यहाँ चाहिँ अब रवि लामिछानेको मात्रै पनि होइन, कुलमान घिसिङको मात्रै पनि होइन, महावीर पुनको मात्रै पनि होइन, यस्ता सबै होइन, सबैको देश हो। अब यदि तपाईँहरूले देश हाम्रा आफ्ना देशको माया गर्ने हो भने तपाईँहरू विरोध नगरिकन तपाईँहरू अब राम्रो पक्ष, राम्रो उद्देश्य, राम्रा बाटातिर स्वतन्त्र नागरिक समाज बन्न आवश्यक छ। सबै हामी गोलभन्दा जाति भाति धर्म सर्म छोडेर
अब त स्वतन्त्र नागरिक होइन होला, श्रम संस्कृति पार्टीको मान्छे हो तपाईँ त।
पार्टी श्रम संस्कृति पार्टी हो। अब जसले चाहिँ सुयो भने पनि यो तरिकाबाट तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू पनि यो पृथ्वीमा किनभने आमाले जन्माएको हो, आज यो श्रम संस्कृति पार्टीले मात्रै पनि जन्माएको होइन, सबै यो विश्वमा आमा नै हुन् हामीलाई प्रकट गर्ने हो। र बुझ्नुपर्छ। यो बुझिएन भने कान्छीलाई घुम्न लैजाउँदा भन्थे गोजीमा दाम छैन, गोजीमा सुकुर नहुने मान्छे केही पनि काम छैन, समय नबुझ्ने मान्छेको काम पनि छैन यहाँ।
हस् मामासी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल ल ठिक छ, ल ल मेरो पनि धन्यवाद।